नमस्ते, स्वागत छ तपाईलाई यस हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई यस भिडियो मार्फत भान्सामा प्रयोग गर्न सकिने जापानी वाक्यहरू सिकाउन गइरहेका छौँ। हामीले यसभन्दा अगाडि पनि किचनमा प्रयोग गर्न सकिने जापानी वाक्यहरू सिकाइसकेका छौँ। भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आज हामी थप वाक्यहरू सिक्नेछौँ। आज सिक्ने वाक्यहरू एकदम सजिलो तर भान्सामा दैनिक पटक पटक प्रयोग गर्न सकिने वाक्यहरू आवश्यक पर्दछन्। तपाईले अब घरको भान्साबाटै जापानी भाषा बोल्न र सिक्न सक्नुहुन्छ। घरबाटै जापानी भाषाको अभ्यास गर्नुभयो भने राम्रो अभ्यास हुनुका साथै छिट्टै खरर जापानी भाषा बोल्न सक्नुहुन्छ। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ म तातो पानी उमाल्छु भनेर चाहिँ भन्नु पर्यो है। म तातो पानी उमाल्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त है? म तातो पानी उमाल्छु भन्नको लागि चाहिँ ओयु हो वाकासिमास भनेर चाहिँ भन्नुपर्छ। ओयु हो वाकासिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? म तातो पानी उमाल्छु भनेर चाहिँ भनेको हो। ओयु हो वाकासिमास भनेर चाहिँ भन्नुपर्छ। ओयु हो वाकासिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म टेबल सफा गर्छु भनेर चाहिँ भन्नु पर्यो। म टेबल सफा गर्छु भनेर भन्नु पर्यो भने तेबुरु हो फुकिमास भनेर चाहिँ भन्नुपर्छ। तेबुरु हो फुकिमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्। म टेबल सफा गर्छु भनेर भन्नु पर्यो भने तेबुरु हो फुकिमास भनेर चाहिँ भन्नुपर्छ। तेबुरु हो फुकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म भात पकाउँछु भनेर भन्नु पर्यो। म भात पकाउँछु भनेर भन्नु पर्यो भने गोहान हो ताकिमास भनेर भन्नुपर्छ। गोहान हो ताकिमास भनेर भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्। म भात पकाउँछु भनेर भन्नु पर्यो भने गोहान हो ताकिमास भनेर भन्नु पर्यो। अर्को छ म फलफुल काट्छु भनेर भन्नु पर्यो। म फलफुल काट्छु भनेर भन्नु पर्यो भने फुरुचु हो किरिमास भनेर भन्नुपर्छ। फुरुचु हो किरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? म फलफुल काट्छु भनेर चाहिँ भनेको हो है। एकचोटि फेरि सुन्नुहोस्। म फलफुल काट्छु भनेर भन्नु पर्यो भने फुरुचु हो किरिमास भनेर चाहिँ भन्नुपर्छ। फुरुचु हो किरिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म भात प्लेटमा राख्छु भनेर चाहिँ भन्नु पर्यो। म भात प्लेटमा राख्छु भनेर भन्नु पर्यो भने गोहान हो मोरिचुकेमास भनेर चाहिँ भन्नु पर्यो। गोहान हो मोरिचुकेमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्। म भात प्लेटमा राख्छु भनेर भन्नु पर्यो भने गोहान हो मोरिचुकेमास भनेर चाहिँ भन्नु पर्यो। गोहान हो मोरिचुकेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया पानी दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया पानी दिनुहोस् भन्नु पर्यो भने मिजु हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। मिजु हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ कृपया पानी दिनुहोस् भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्। कृपया पानी दिनुहोस् भन्नको लागि चाहिँ मिजु हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म सुप तताउँछु भनेर चाहिँ भन्नु पर्यो। म सुप तताउँछु भनेर भन्नु पर्यो भने सुपु हो आतातेमेमास भनेर चाहिँ भन्नुपर्छ। सुपु हो आतातेमेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म सुप तताउँछु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। म सुप तताउँछु भनेर भन्नु पर्यो भने सुपु हो आतातेमेमास भनेर चाहिँ भन्नुपर्छ। सुपु हो आतातेमेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म खाना पकाउँदैछु भनेर चाहिँ भन्नु पर्यो। म खाना पकाउँदैछु भन्नु पर्यो भने रेउरी हो चुकेत्तैमास भनेर चाहिँ भन्नु पर्यो। रेउरी हो चुकेत्तैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म खाना पकाउँदैछु भनेर चाहिँ भनेको हो। म खाना पकाउँदैछु भनेर चाहिँ भनेको हो। रेउरी हो चुकेत्तैमास भनेर चाहिँ भन्नु पर्यो। रेउरी हो चुकेत्तैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म थाली मिलाउँछु भनेर चाहिँ भन्नु पर्यो। म थाली मिलाउँछु भनेर भन्नु पर्यो भने ओसारा हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो। ओसारा हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म थाली मिलाउँछु भनेर चाहिँ भनेको हो। म थाली मिलाउँछु भनेर चाहिँ भनेको हो। ओसारा हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो। ओसारा हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म चिया बनाउँछु भनेर चाहिँ भन्नु पर्यो। म चिया बनाउँछु भनेर भन्नु पर्यो भने ओच्या हो इरेमास भनेर चाहिँ भन्नु पर्यो। ओच्या हो इरेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म चिया बनाउँछु भनेर चाहिँ भनेको हो। ओच्या हो इरेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म चक्कु प्रयोग गर्छु भनेर चाहिँ भन्नु पर्यो।
म चक्कु प्रयोग गर्छु भन्नु पर्यो भने नाइफु हो चुकाइमास भनेर चाहिँ भन्नुपर्छ। नाइफु हो चुकाइमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म चक्कु प्रयोग गर्छु भनेर चाहिँ भनेको हो। म चक्कु प्रयोग गर्छु भनेर चाहिँ भनेको हो। नाइफु हो चुकाइमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, नाइफु हो चुकाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया चम्चा दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया चम्चा दिनुहोस् भनेर भन्नु पर्यो भने सुपुनो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सुपुनो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया चम्चा दिनुहोस् भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, यसको लागि चाहिँ सुपुनो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म सुप चलाउँछु भनेर चाहिँ भन्नु पर्यो। म सुप चलाउँछु भनेर भन्नु पर्यो भने सुपु हो खाकिमाजेमास भनेर चाहिँ भन्नुपर्छ। सुपु हो खाकिमाजेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म सुप चलाउँछु भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, सुपु हो खाकिमाजेमास भनेर चाहिँ भन्नुपर्छ। सुपु हो खाकिमाजेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म अन्डा फुटाउँछु भनेर चाहिँ भन्नु पर्यो। म अन्डा फुटाउँछु भन्नको लागि चाहिँ तामागो वारिमास भनेर चाहिँ भन्नुपर्छ। तामागो वारिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, म अन्डा फुटाउँछु भन्नको लागि चाहिँ तामागो वारिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म बटर लगाउँछु भनेर चाहिँ भन्नु पर्यो। म बटर लगाउँछु भन्नको लागि चाहिँ बाताओ नुरिमास भनेर चाहिँ भन्नुपर्छ। बाताओ नुरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म बटर लगाउँछु भनेर चाहिँ भनेको हो। म बटर लगाउँछु भनेर चाहिँ भनेको हो। बाताओ नुरिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, बाताओ नुरिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म रोटी सेक्छु भनेर चाहिँ भन्नु पर्यो। म रोटी सेक्छु भनेर भन्नु पर्यो भने पानो याकिमास भनेर चाहिँ भन्नुपर्छ। पानो याकिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म रोटी सेक्छु भनेर चाहिँ भनेको हो। म रोटी सेक्छु भनेर चाहिँ भनेको हो। पानो याकिमास भनेर चाहिँ भन्नुपर्छ। पानो याकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म तरकारी बाफमा पकाउँछु भनेर चाहिँ भन्नु पर्यो। म तरकारी बाफमा पकाउँछु भन्नु पर्यो भने यासाइयो मुसिमास भनेर चाहिँ भन्नुपर्छ। यासाइयो मुसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म तरकारी बाफमा पकाउँछु भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, यासाइयो मुसिमास भनेर चाहिँ भन्नुपर्छ। यासाइयो मुसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म चामल धुन्छु भनेर चाहिँ भन्नु पर्यो। म चामल धुन्छु भन्नु पर्यो भने ओकोमेओ तोगिमास भनेर चाहिँ भन्नुपर्छ। ओकोमेओ तोगिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म चामल धुन्छु भनेर चाहिँ भनेको हो। म चामल धुन्छु भनेर चाहिँ भनेको हो। ओकोमेओ तोगिमास भनेर चाहिँ भन्नुपर्छ। ओकोमेओ तोगिमास भनेर चाहिँ भन्नुपर्छ। ओकोमेओ तोगिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म खाना प्लेटमा पस्किन्छु भनेर चाहिँ भन्नु पर्यो। म खाना प्लेटमा पस्किन्छु भनेर भन्नु पर्यो भने रेउरियो मोरिचुकेमास भनेर चाहिँ भन्नुपर्छ। रेउरियो मोरिचुकेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म खाना प्लेटमा पस्किन्छु भनेर चाहिँ भनेको हो। म खाना प्लेटमा पस्किन्छु भनेर चाहिँ भनेको हो। रेउरियो मोरिचुकेमास भनेर चाहिँ भन्नुपर्छ। रेउरियो मोरिचुकेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म भाँडो आगोमा राख्छु भनेर चाहिँ भन्नु पर्यो। म भाँडो आगोमा राख्छु भनेर भन्नु पर्यो भने नाबे हो हिनिखाकेमास भनेर चाहिँ भन्नुपर्छ। नाबे हो हिनिखाकेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म भाँडो आगोमा राख्छु भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, नाबे हो हिनिखाकेमास भनेर चाहिँ भन्नुपर्छ। नाबे हो हिनिखाकेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म खुर्सानी छर्कन्छु भनेर चाहिँ भन्नु पर्यो। म खुर्सानी छर्कन्छु भनेर भन्नु पर्यो भने कोस्यो हो फुरिमास भनेर चाहिँ भन्नुपर्छ। कोस्यो हो फुरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म खुर्सानी छर्किन्छु भनेर चाहिँ भनेको हो। कोस्यो हो फुरिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, कोस्यो हो फुरिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म अन्डा उमाल्छु भनेर चाहिँ भन्नु पर्यो। म अन्डा उमाल्छु भनेर भन्नु पर्यो भने तामागो युदेमास भनेर चाहिँ भन्नुपर्छ। तामागो युदेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म अन्डा उमाल्छु भनेर चाहिँ भनेको हो। म अन्डा उमाल्छु भनेर चाहिँ भनेको हो। तामागो युदेमास भनेर चाहिँ भन्नुपर्छ। तामागो युदेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म चिया छान्छु भनेर चाहिँ भन्नु पर्यो। म चिया छान्छु भनेर भन्नु पर्यो भने ओच्याओ कोसिमास भनेर चाहिँ भन्नुपर्छ। ओच्याओ कोसिमास भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको चाहिँ म चिया छान्छु भनेर चाहिँ भनेको हो। म चिया छान्छु भनेर चाहिँ भनेको हो। ओच्याओ कोसिमास भनेर चाहिँ भन्नुपर्छ। ओच्याओ कोसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, खाना खानु अघि जापानमा भनिने वाक्य भनेको चाहिँ इतादाकिमास भनेर चाहिँ भन्नुपर्छ। जापानमा चाहिँ खाना खानु अघि चाहिँ भनिने वाक्य भनेको चाहिँ इतादाकिमास हो। इतादाकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, खाना खाइसके पछाडि धन्यवाद भन्ने वाक्य चाहिँ गोचिसौ सामा देसिता हो। खाना खाइसके पछाडि जापानमा भनिने शब्द भनेको गोचिसौ सामा देसिता हो। अर्को छ, म चम्चाले चलाउँछु भनेर चाहिँ भन्नु पर्यो। म चम्चाले चलाउँछु भनेर भन्नु पर्यो भने सुपुन्दे माझेमास भनेर चाहिँ भन्नुपर्छ। सुपुन्दे माझेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म चम्चाले चलाउँछु भनेर चाहिँ भनेको हो। म चम्चाले चलाउँछु भनेर चाहिँ भनेको हो। सुपुन्दे माझेमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, सुपुन्दे माझेमास भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। अब तपाईँले भान्सामा बोल्न सकिने उपयोगी वाक्यहरू धेरै नै सिक्नुभएको छ भन्ने लागेको छ। यसलाई दैनिक सुन्दै याद गर्दै अभ्यास गर्ने कोसिस गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा पुनः भेट्नेछु। धन्यवाद।